प्रमुख अतिथि प्रेसिडेन्टज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यो एमएनओ गीतको भाकैमा गीत विमोचन कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा लासिमहाङ मङ्गोलको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको 5 क्रान्तिमध्ये सांस्कृतिक क्रान्ति अन्तर्गत हामी केही क्रान्तिकारी अभियानहरू लिएर अगाडि बढिरहेको छौँ। तपाईँहरू सम्पूर्णलाई अवगत नै छ कि मङ्गोल नेसनल अर्गनाइजेसन 1 जनवरी 1989 को दिन भद्रगोल जेल काठमाडौँमा स्थापना भयो। तर मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलमा स्थापना भए पनि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो अभियान चालेको, मङ्गोल नेसनल अर्गनाइजेसनले ताते गर्दै हुर्किएको जिल्ला भनेको इलाम र झापा हो। र त्यस बखतमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा सांस्कृतिक क्रान्ति या सांस्कृतिक अभियान मार्फत साथ दिने यो ऐतिहासिक गीत हो, जुन ऐतिहासिक गीतले आज पूर्णता पाएको छ। तपाईँहरूलाई म के अवगत गराउन चाहन्छु भने कि मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति र एमएनओ र मङ्गोलको निम्ति गाइसकेको गीत चाहे जोसुकैले गीत गाए पनि, जहाँ जहिले गीत गाए पनि त्यो सधैँको मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पत्ति हो, जुन सम्पत्ति आज हामीले पूर्णता गर्न सफल भयौँ। त्यसको लागि सर्वप्रथम यस गीतका गायक मेरो साथी र मोरङ जिल्ला अध्यक्ष धनराज लिम्बूजीलाई म बधाई पनि दिन चाहन्छु र शुभकामना पनि। र तपाईँहरूले गीत सुन्नुभयो होला सबैजनाले, गीतमा एउटा अन्तराले कति मिठो भनिरहेको थियो कि दुःख त हाम्रो साथी हो, सुख त आउँछ जान्छ है, अस्तित्वविहीन भइयो भने व्यर्थमा रुनु पर्ला है। सोच्नुहोस् त, यो शब्द, यो अन्तराले कति मिठो, कति गहिरो कुराहरू तपाईँ हामीलाई आह्वान गरिरहेछ। दुःखले कहिल्यै छोड्दैन तपाईँ हामीलाई, किनभने यो प्रकृतिको नियम हो। सुखै सुखमा भयो भने हामीले आफ्नो हक, अधिकार, अस्तित्व कहिल्यै पनि चिन्न सक्दैनौँ र आफूले आफूलाई पनि चिन्न सक्दैनौँ। तर दुःख, सङ्घर्ष, त्याग, बलिदानले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो माटो, आफ्नो भूमि, आफ्नो हक, अधिकार, भाषा, लिपि, संस्कार, संस्कृति र आफू को हो भन्ने कुरा चिनाउने गर्दछ। त्यसैले यो गीतले तपाईँहरूलाई आह्वान गरिरहेको छ, दुःख त हाम्रो साथी हो, सुख त आउँछ जान्छ, सुख कहिल्यै एकनास हुँदैन, दुःख पनि एकनास हुँदैन, तर हामी अस्तित्वको लागि लड्ने, सङ्घर्ष गर्ने, यो मुटु, यो माटोको लागि हामी भाषा, धर्म, संस्कारको लागि लड्ने, हामी सधैँ दुःख गरेर सङ्घर्ष गरेर अगाडि बढ्नुपर्दछ। र यो गीतले तपाईँहरूलाई अर्को पनि के आह्वान गर्दैछ भन्दाखेरि भद्रगोल जेलमा यो सङ्गठन स्थापना भए पनि हिजो त्यो जन्जिर परिस्थितिमा एमएनओ 18 वर्ष दर्ता नहुँदा पनि इलाम र झापामा सङ्घर्ष गर्दाखेरिको त्यो कहानी, त्यो दुःखहरू, त्यो बलिदानहरू यो गीतहरूले तपाईँलाई सिकाइरहेको छ, ताकि अब आउने नयाँ पुस्ता, तपाईँ हामी नयाँ जेनेरेसनले त्यो हिजोको हाम्रो पुस्ताहरूले, पहिलो र दोस्रो पुस्ताहरूले त्याग, बलिदान, सङ्घर्ष गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनलाई आज यो अवस्थासम्म, एउटा वयस्क अवस्थासम्म ल्याउनको निम्ति त्याग, तपस्या र बलिदान गरेको कुराहरू पनि हामीले भुल्नुहुन्न है भनेर यो गीतले तपाईँ हामीलाई चाहिँ एउटा म्यासेज पनि छोडिरहेको छ। गीत सङ्गीत हामीले एउटा कानले सुनेर अर्को कानले उडाउने मात्रै गर्नु हुँदैन। कुनै पनि गीतले एउटा म्यासेज दिइरहेको हुन्छ, सन्देश दिइरहेको हुन्छ, त्यो गीतले मर्म बोलिरहेको हुन्छ। यो गीतले पनि हिजो एमएनओले कसरी दुःख गरेको थियो त्यो जन्जिर परिस्थितिमा 18-18 वर्ष दल दर्ता नहुँदा पनि त्यो इलामको कुना कन्दारामा एमएनओ चाहिँ कसरी बाँचेको थियो, कसरी सङ्घर्ष गरेको थियो भन्ने कुरा चाहिँ यो गीतहरूले तपाईँ हामीलाई चिनाइरहेको छ, बुझाइरहेको छ। त्यसैले तपाईँहरूले गीत सुन्नुभयो, गीतलाई भित्री हृदयबाट मनन गरिदिनुहोस् र तपाईँहरूलाई यो गीतले अब यो तेस्रो जेनेरेसनले, एउटा नयाँ जेनेरेसनले सङ्घर्ष गरेर अब सङ्गठन बसाउनु पर्ने समय पनि आएको छ भनेर एउटा मेसेज दिइरहेको छ। तपाईँ हामीले पनि अब हिजो त्यो पहिलो पुस्ता र दोस्रो पुस्ताले जस्तै अब तेस्रो पुस्ताले पनि हामीले पनि बलिदानी गर्ने समय आएको छ। त्यो बलिदानी भनेको चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला केही समय अगाडि कि मङ्गोल नेसनल अर्गनाइजेसनको इलाम जिल्ला अन्तर्गत सन्दकपुर गाउँपालिकाको आफ्नै भवन निर्माण हुँदैछ, निर्माण गर्दैछ। साथै उक्त ऐतिहासिक भवनको परिसरभित्र मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजो त्यो जन्जिर परिस्थितिमा पनि एक्लै थामेर बचाउनु हुने एकदमै वीर योद्धाहरू, हाम्रो ऐतिहासिक कार्यकर्ताहरू मानबहादुर राई सिङ्गापुरे र हामीले वीरेन लामा गुरुङको शालिग बनाउँदैछौँ। साथै महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि हामीले पूर्ण कदको शालिग बनाउँदैछौँ। तीनवटा पूर्ण कदको शालिग बनाउने समय आएको छ र यो समयमा चाहिँ अब तपाईँ हामीले यो हिजोको दुःख सङ्घर्षलाई मनन गरेर अब यो तेस्रो जेनेरेसन हामीले बलिदान गर्ने समय आएको छ। दुःख त सधैँभरि हुन्छ हामीलाई, तर यो चाहिँ अब हाम्रो साथी हामीले सङ्घर्ष गर्नुपर्छ। अहिले हामीले गरेको दुःखले आउने हाम्रो भावी पुस्ता, हाम्रो नयाँ पुस्ताहरूले चाहिँ के पाउँछ? उज्जवल भविष्य पाउनेछ। त्यसकारण हामीले दुःख गर्नुपर्छ। यो समय भनेको दुःख गर्ने, बलिदान गर्ने समय भएकोले गर्दाखेरि तपाईँहरूले अब त्यो बलिदान गर्नु पनि चुक्नु हुँदैन। यो अवस्था आएको छ। र अर्को कुरा, तपाईँ हामीले कुनै पनि कार्य गर्ने बित्तिकै झट्टै फल खोज्नु हुँदैन, किनभने राजनीतिमा मात्रै होइन, हरेक क्षेत्रमा आफ्नो एउटा जीवनयापन गर्दा पनि धैर्यता सबैभन्दा ठुलो कुरा हो। त्यसकारण त्यो धैर्यताको बाँध टुट्न नदिनुहोस् र तपाईँहरूले अब बलिदान गर्ने समय आएको छ र इलाम सन्दकपुर गाउँपालिकाको एउटा आफ्नै कार्यालय भवन निर्माण र ऐतिहासिक शालिग निर्माणमा तपाईँहरूको पनि अमूल्य योगदान रहोस् भन्ने म तपाईँहरूको माझमा आह्वान गर्न चाहन्छु। र तपाईँहरूले यति बेला गरेको योगदान, तपाईँहरूले गर्नुभएको बलिदानले मात्रै भोलि आउने हाम्रो जेनेरेसनले तपाईँ हामीलाई सम्मान गर्ने हो। तपाईँ हामीले यति बेला तपाईँ हामीले चाहिँ बलिदान गर्न चुक्यौँ भने, तपाईँ हामीले साथ सहयोग गर्न चुक्यौँ भने भोलि आउने जेनेरेसनले तपाईँ हामीलाई सम्मान गर्दैन। त्यसैले यो समय भनेको बलिदान गर्ने समय हो, तपाईँले साथ र सहयोग गर्ने समय हो। र यो गीतले पनि तपाईँहरूलाई यही आह्वान गरिरहेको छ र मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि यो हाम्रो अभियानमा साथ सहयोग गर्नुहुनेछ भन्ने मलाई एकदमै विश्वास छ। र फेरि पनि म जाँदा जाँदै आजको यस गीतका गायक साथै यो गीतलाई यो अवस्था पूर्णता दिनुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रेसिडेन्टज्यू र यो गीतमा जति पनि आर्थिक नैतिक साथ सहयोग गर्नुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्दै यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।
धन्यवाद छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य आजका अतिथि लासिमहाङ मङ्गोलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर तपाईँ माझबाट बिदा भइसक्नु भएको छ। र अबको समयमा अघि मैले तपाईँहरूलाई वाचन गर्न भुलेँ कि अबको समयमा आफ्नो साङ्गीतिक कोसेली गीत लिएर तपाईँ माझमा आउँदै हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सदस्य एलबी मगर। उहाँलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै उहाँलाई जोरदार तालीका साथ ससम्मान स्वागत गरिदिनु हुनको निम्ति फेरि म हार्दिक अनुरोध गर्न चाहन्छु।